यशैयाको पुस्तक 26 अध्याय यसको 12 पद। हे परमप्रभु, तपाईँले हाम्रो निम्ति शान्ति स्थापित गर्नुहुन्छ, जो हामीले सफलतापूर्वक प्राप्त गर्यौँ, ती सबै तपाईँले नै हाम्रा निम्ति गर्नुभएको हो। परमेश्वरले हामीलाई आफ्नो शक्ति र सामर्थ्यद्वारा भरिदिनुहुन्छ ताकि हामीहरूद्वारा असाधारण कार्यहरू हुन सकोस्। कतिपय समयमा हामीहरू केही पनि गर्न योग्य या सक्षम रहँदैनौँ। हामीले केही पनि गर्न सक्दैनौँ। यस्तो समय अवस्था पनि आइपर्न सक्छ। जसरी इजरायलीहरू लाल समुद्र छेउ पुगे, उनीहरूलाई लखेट्दै पछाडिबाट फारोका शक्तिशाली सेनाहरूले आक्रमण गर्न आइरहेका थिए। तब परमेश्वरले इजरायलीहरूको निम्ति शक्तिशाली कार्यहरू गर्नुभयो। जहाँ इजरायलीहरूले आफैले लडाइँ वा युद्ध गर्नुपर्दथ्यो, त्यहाँ परमेश्वरले इजरायलीहरूको निम्ति शत्रु सेनाहरूलाई सम्हाल्नुभयो। लाल समुद्रलाई प्रचण्ड वेगमा आउने पश्चिमी हावाद्वारा दुई भागमा विभाजन गरिदिनुभयो अनि सुक्खा र ओभानो भूमिमा झैँ इजरायलीहरूले लाल समुद्रलाई पार गरे। तर शत्रु सेनाहरू लाल समुद्रमा डुबेर मरे। मरेका लाजरसलाई फेरि जीवित बनाउनुभयो परमेश्वरले, जहाँ मानिसले उनलाई चिहानमा गाडिदिएका थिए। हामीहरूले जुन काम गर्न सक्दछौँ त्यो काम गर्न नसक्ने अवस्थामा हामीहरू आशा गर्न नछोडौँ। हामीहरूको ज्ञान, बुद्धि र समशक्तिभन्दा अझ बढी शान्तिद्वारा परमेश्वरले हामीहरूलाई भरिदिनुहुनेछ अनि परमेश्वरले हामीहरूको निम्ति कार्य गर्नुहुनेछ। उनै परमेश्वरले हरेक ती व्यक्तिहरूलाई आशा र भरोसा दिनुहुन्छ जसले परमेश्वरमाथि आशा र भरोसा राख्दछन्। उहाँले हामीलाई शान्ति स्थापित गरिदिनुहुन्छ। परमेश्वरले हामीहरूलाई सफलता र विजय गराइदिनुहुनेछ। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।